फागुन 7 गते प्रजातन्त्र दिवसको उपलक्ष्यमा राजा ज्ञानेन्द्रको मन्तव्य आयो।
नेपाली दिदीबहिनी तथा दाजुभाइहरू,
मैले राजा, शिक्षक लगायत कतिपय पद पूर्व हुँदैनन् भन्ने नजिरलाई स्वीकार्दै राजा नै भन्न चाहे।
नेपालमा प्रजातन्त्रको मिरमिरे बिहानी उदय।
देश र जनताको अवस्था राम्रो नभएका कारण अब राष्ट्र जगाउन पुनः आफूलाई साथ दिन जनतालाई अपिल गर्दै दलहरूलाई पनि नवीन समाजवादी गर्न ढिला नगरौँ भन्ने सन्देश राजाको थियो। उक्त मन्तव्यपछि राजा आओ देश बचाऊ, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ लगायत नारासहित विभिन्न ठाउँमा प्रदर्शनहरू भइरहेका छन्। विगतमा पनि राजा मठ मन्दिर जाँदा उहाँलाई हेर्न ठूलो भिड लाग्ने गरेको नै थियो, तर गत आइतबार पोखराबाट काठमाडौँ आएका राजालाई स्वागत गर्न दशौं हजार जनता सडकमा आए। अर्कोतिर गणतन्त्रवादीहरू पनि डरले सडकमै आएर गणतन्त्रको पक्ष र राजतन्त्रको विपक्षमा शक्ति प्रदर्शन गर्ने तयारी गरिरहेको बुझिन्छ। अनि राजालाई संविधान विपरीत गतिविधि गरेका कारण कारवाही गर्नुपर्छ भनेर उनीहरू चिन्तित भइरहेका छन्। राजावादीहरू राज्य सञ्चालनको लागि राजतन्त्र सबैभन्दा राम्रो विकल्प हो भन्छन् अनि गणतन्त्रवादीहरू जनताको प्रतिनिधिले राष्ट्रपति चुन्ने प्रणाली नै सर्वोत्कृष्ट हो भन्छन्। नमस्कार, म हुँ सुमन बराल। आजको भिडियो राजतन्त्र के गणतन्त्र ठिक हो त अनि नेपालमा राजतन्त्र फर्किने सम्भावना कति छ भन्ने विषयमा केन्द्रित हुनेछ। हजुरहरूले राजावादी वा गणतन्त्रवादी वा अरू कुनै वादीको कुरा पत्याउनु पर्दैन, तथ्याङ्क हेरेर आफ्नो निर्णय आफै लिन सक्नुहुनेछ। त्यसैले भिडियो अन्तिमसम्म हेर्न सबैलाई अनुरोध गर्छु। अब तथ्याङ्क हेरौँ। संयुक्त राष्ट्र सङ्घमा सदस्य भएका वा मान्यता पाएका विश्वमा जम्मा 195 देशहरू छन्। तीमध्ये 43 देशमा राजतन्त्र अनि 152 देशमा गणतन्त्र छ। संसदीय व्यवस्थाको जननी मानिने बेलायत, स्विडेन, नर्वे, जापान लगायत देशमा संवैधानिक राजतन्त्र छ, जहाँ राजा र रानीको शक्ति सीमित हुन्छ, सम्पन्न मानिन्छन्, मानवाधिकार र लोकतान्त्रिक अभ्यासमा राम्रो भएको मानिन्छ र जनप्रतिनिधिहरूले सरकार बनाउँछन्। अर्कोतिर क्याम्बोडिया, जोर्डन, भुटान लगायत देशमा पनि राजतन्त्र नै छ, तर गरिब छन्, कतिपयमा त द्वन्द्वले फँसेका छन्। अनि साउदी अरब, ब्रुनाई, कतार लगायत देशमा पनि राजतन्त्र छ, जहाँ राजाले पूर्ण अधिकार राख्छन्, अर्थात् सत्ता राजकीय परिवारमा हुन्छ। यी देशमा मानवाधिकार र लोकतान्त्रिक अभ्यास राम्रो भएको मानिँदैन, त्यसलाई निरङ्कुश राजतन्त्रको रूपमा हेर्ने गरिन्छ। अब गणतन्त्र भएका देशहरूको तथ्याङ्क हेरौँ। कङ्गो, सुडान, बुरुन्डी लगायत देशहरूमा गणतन्त्र छ, तर गरिब छन् अनि उनीहरू कतिपय द्वन्द्वमा पनि फँसेका छन्। अर्कोतिर अमेरिका, फिनल्यान्ड, जर्मनी लगायत देशमा पनि गणतन्त्र नै छ, तर ती देश सम्पन्न छन्, मानवाधिकार र लोकतान्त्रिक अभ्यासमा राम्रो भएको मानिन्छ अनि जनप्रतिनिधिहरूले सरकार बनाउँछन्। अब उत्तर कोरिया, सुडान, म्यानमार लगायत देशमा पनि गणतन्त्र नै छ, तर लोकतान्त्रिक अभ्यास र मानवाधिकारमा राम्रो मानिँदैन, शासकहरूलाई निरङ्कुश मानिन्छ। अब हामीले हेऱ्यौँ तथ्याङ्कले के देखायो भने संसारमा सबै प्रणाली भएका देश सफल अनि असफल भएका उदाहरण पनि छन्। अब नेपालको राजतन्त्र के के कारणले अन्त्य भयो भन्ने कुरा गरौँ। पहिलो कारण, सन् 2001 मा नारायणहिटी राजदरबारमा हत्याकाण्ड भयो, राजा वीरेन्द्रको वंश नाश भयो। त्यस पछाडि राजा ज्ञानेन्द्र गद्दीमा दोस्रो पटक बस्न पाए अनि 2005 मा संसद विघटन गर्दै प्रत्यक्ष शासन लागू गरे, शासन आफ्नो हातमा लिए, लोकतान्त्रिक प्रणालीलाई कमजोर पारे, राजनीतिक दलहरूलाई दमन गरे, नेताहरू जेल चलन भए, प्रेस तथा नागरिक स्वतन्त्रता खोज्ने प्रयास भए। फलस्वरूप लाखौं जनता सडकमा आए अनि सेना र सुरक्षाकर्मीले दमन गर्न थालेपछि आन्दोलन झन झन बलियो भयो। दोस्रो कारण भनेको निरङ्कुश शासनको असफलता। ज्ञानेन्द्रको नियत नराम्रो थिएन भन्ने शङ्काको सुविधा दिने हो भने पनि उनी सत्तामा आएपछि पनि भ्रष्टाचार नियन्त्रण भएन, जनतालाई देखिने गरी परिवर्तनको महसुस गर्न पाएनन्। तेस्रो कारण भनेको राजा ज्ञानेन्द्रले माओवादी द्वन्द्व समाधान गर्न सकेन। नागरिकले 10 वर्ष सशस्त्र द्वन्द्व गरेका माओवादीले पक्कै राम्रो गर्लान् भन्ने अलिकति आशा पनि गरे अनि द्वन्द्वले आजित भएका जनता सडकमा आएर पक्कै पनि द्वन्द्व अन्त्य हुन्छ भन्ने लागेर पनि आए। पछि 2062 मा माओवादी र 7 राजनीतिक दलबीच 12 बुँदे सहमति भयो भारतमा अनि अन्तत राजा ज्ञानेन्द्रले जनताको नासो जनतालाई सुम्पिए भन्दै सत्ता हस्तान्तरण गर्न बाध्य भए। अब नेपालमा राजतन्त्रको पक्षमा लोकप्रियता बढ्नुको कारणहरू हेरौँ। पहिलो कारण वर्तमान राजनीतिक अस्थिरता र भ्रष्टाचार। नेपालमा बारम्बार सरकार परिवर्तन हुन्छ। गणतन्त्रका छोटे राजाहरू सत्तामा जान जोसँग पनि जस्तो सुकै पनि सम्झौता गर्छन् र विदेशी सामु पनि लम्पसार पर्ने गर्छन् अनि सत्ता बाहिर हुने बित्तिकै फेरि सत्तामा जान अनेकन प्रपञ्च गर्छन्। उनीहरू पानी बिनाको माछा जस्तो हुने गर्छन्। राजावादीहरूलाई पनि राजाले छु मन्तर गरेर सबै समस्या समाधान गर्छन् भन्ने लागेको छैन, उनीहरूको त्यो दाबी पनि छैन। तर हजारौं वर्तमान र पूर्व छोटे राजाहरूलाई विशिष्ट तथा अति विशिष्टका नाममा आजीवन सेवा सुविधा दिएर राख्नुभन्दा एउटा राजालाई पाल्न नै सहज हुने भन्ने उनीहरूको तर्क रहने गरेको छ। नेपाल प्राकृतिक रूपमा धनी छ, जनता पनि मेहनती नै हुन्, तर पनि भ्रष्ट नेतृत्वको कारण नेपाल संसारकै एक गरिब र भ्रष्ट देशको रूपमा चिनिएको छ। गणतन्त्रका छोटे राजाहरूलाई भ्रष्टाचारको आरोप लाग्ने क्रम बढ्दो छ। धेरै नेपालीले राजतन्त्रको समयमा तुलनात्मक रूपमा राजनीतिक स्थिरता भएको र भ्रष्टाचार पनि कम हुने गरेको ठान्दछन्। हिजो राजा महेन्द्र, वीरेन्द्रहरूको अन्तर्राष्ट्रिय रूपमा ठुलो इज्जत थियो, तर आज छोटे राजाहरूलाई एउटा जाब एम्बेसीको सानो तहको कर्मचारीले पनि हप्काउने आदेश दिने हैसियत राख्छन्। यो कुरा सम्झिँदा बरु राजा नै ठिक भन्ने आवाज बढिरहेको देखिन्छ। गणतन्त्रका छोटे राजाहरूले देश र जनताको हित हुने के काम गरे, जनताको जीवनस्तरमा के कस्ता परिवर्तन आए, यी प्रश्नहरू उनीहरूले गर्न थालेका छन्। व्यापारीलाई पैसा लिएर अनि आफ्ना र चुनाव हारेकाहरूलाई समेत सांसद बनाएको, ओलीले संसद विघटन गरेको, न्यायालय समेत आफ्ना कार्यकर्ता भर्ती गरेर राजतन्त्रको पालामा जतिको निष्पक्ष न्यायालय पनि नराखेको, सवारीको नाममा जनतालाई जाममा पारेर सडक बन्द गर्ने गरेको, बोल्न र लेख्न समेत नपाउने गरी कानुन ल्याउन लागेको, ठुला भ्रष्टाचार काण्डमा मुछिएका आफ्ना नेता कार्यकर्तामाथि अनुसन्धान समेत नगरी अदालत बनेर चोख्याएको, तर बालेन र कुलमान घिसिङ जस्ता तुलनात्मक रूपमा राम्रो काम गरेकालाई खेदो गरेको, आफ्ना आसेपासेलाई राष्ट्रको ढुकुटीबाट करोडौँ रुपियाँ बाँडेको, आफ्नै घर भएकाहरूले समेत घर भाडा लिएर राष्ट्रको ढुकुटीको दोहन गरेको, कर्मचारी तन्त्र लगायत सबैतिर दलीयकरण गरेको, खाली खुट्टा काठमाडौँ छिरेका नेताहरू अहिले करोडपति भएको, शोषितहरूका लागि लडेका भनिनेहरू आफै शोषक भएको र नारायणहिटी दरबार धाउने नेताहरू विदेशी शक्ति केन्द्र धाउने गरेको, अनि अहिलेको भन्दा राजाको पालामा विदेश नीति समेत अलिकति सन्तुलित रहेको लगायत धेरै कुरा जनता मनन गरिरहेका छन् र आजित भएका छन्। दोस्रो कारण भनेको व्यवस्था बदलियो तर अवस्था बदलिएन। गणतन्त्र आयो, दुई पटकको संविधान सभाबाट अरबौं खर्चेर संविधान पनि आयो, तर जनताले अपेक्षित सुधार महसुस गर्न सकेनन्। बेरोजगारी, महँगी, आर्थिक मन्दीले गर्दा जनता निराश छन्। बरु राजाको पालामा कल कारखाना बनेका थिए, छोटे राजाहरूले निजीकरणको नाममा ती पनि बेचेर सके र करिब एक तिहाई जनता बाँच्नकै लागि विदेशिन बाध्य भएका छन् र विदेशी मध्ये अधिकांश त सस्तो श्रमिकको रूपमा आधुनिक दासत्व स्वीकार्न बाध्य छन्। अनि अलिकति विकसित देशले सहजै भिसा दिने हो भने लगभग नेपाल खाली हुने स्थिति छ। तर उखान टुक्का र गफमा विद्यावारिधि गरेका ओली देशमा के बिग्रेको छ र राजाले देश बचाउन र बनाउन भन्दै जग हँसाइरहेका छन्। हुन त केपी बा, ओली बा, I love you बा भनेर ऱ्याप गीत गाएर भजन कीर्तन गरिदिनेहरूको घेराभन्दा बाहिर नगएपछि देशको अवस्था थाहा हुने कुरा पनि भएन। यही कारण राजाहरूले नै बनाइदिएको भवन र दरबारमा बसेर राजाहरूलाई नै गाली गरेको धेरैलाई अहिले मन परिरहेको छैन। उत्तर प्रदेशका मुख्यमन्त्री योगीनाथको फोटो राजावादीहरूको प्रदर्शनमा बोकेको कुरालाई राप्रपाले त्यो ठिक होइन र हाम्रो निर्णय विपरीत हो भनिसकेको छ। तर त्यस कुरालाई व्यङ्ग्य गर्दै इङ्गित गर्दै ओलीले जुलुस निकाल्दा विदेशीको फोटो राख्नुपर्ने अवस्थामा हामी छैनौँ भनेर भनेका छन्। तर विदेशी गुप्तचर भेट्ने आरोप लागेका ओलीको र अन्य कम्युनिस्ट भनिएका पार्टीहरूको नाम र सिद्धान्त समेत विदेशीको छ। राजा महेन्द्रले सुत्केरी व्यथाले आफ्नी रानीको मृत्यु भएपछि अस्पताल बनाएका थिए, तर हाम्रा गणतन्त्रका छोटे राजाहरू राष्ट्र ढुकुटीको दोहन गर्दै सामान्य रोगको लागि समेत पटक पटक विदेश उपचार गर्न जान्छन्, तर गुणस्तरीय स्वास्थ्य दिनका लागि सम्झना लायक एउटा पनि अस्पताल बनाएका छैनन्। अर्कोतिर अलिकति महँगो रोग लाग्यो भने सामान्य जनता भने आत्महत्या गर्न, मृत्यु कुरेर बस्न वा उपचारका लागि हार गुहार गरेर सहयोगको याचना गर्न बाध्य हुन्छन्। तर करोडौँको सम्पत्ति भएका केही नेताहरूले समेत राष्ट्रको ढुकुटी दोहन गरेर उपचार खर्च लिएका लज्जास्पद अवस्था छ। अनि कल कारखाना खोलेर नागरिकलाई रोजगारी दिनुपर्नेहरू भ्यू टावर र सगोत गेटको आतङ्क फैलाएका छन् देशभरि। अनि आफ्नो क्षेत्रमा पदको दुरुपयोग गरेर धेरै बजेट पार्ने गरेको प्रशस्त उदाहरण छन्, जस्तै झापामा हालसालै ओलीले दुरुपयोग गरेर बनाउनु भएको भ्यू टावर लगायत। यही कारण गणतन्त्रप्रति नै कतिपयको मोहभङ्ग भएको देखिन्छ र शासन प्रणाली जस्तोसुकै होस् तर कम्तीमा घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता संवैधानिक हक, आधारभूत हकको ग्यारेन्टी होस् भन्ने उनीहरूलाई लाग्छ र राजा आऊ देश बचाऊ भन्दै उनीहरू अहिले सडकमा आएका छन्। तेस्रो कारण भनेको गणतन्त्रका छोटे युवराजहरूको हरकत हो। युवराज पारसले ड्रग्सको कुलतमा हुँदा गरेको गतिविधिहरू कोहीबाट पनि लुकेको छैन, तर अर्कोतिर अपवाद बाहेक सबै ठुला नेताका सन्तान कुनै न कुनै काण्डमा मुछिएका छन्। लोकतन्त्र नाममा त छ तर व्यवहारमा भ्रष्टाचार तन्त्र र लुटतन्त्र छ। कालो झन्डा देखाउने जस्ता शान्तिपूर्ण विरोध गरे पनि जनताले यी छोटे राजाहरूका दास कार्यकर्ताबाट कुटाइ खानुपर्छ, पिटिनुपर्छ, मारिनुपर्छ, तर तिनीहरूलाई दण्डित कसैले गर्दैन। यही कारण जनता बरु एउटा पारस ठिक हजारौं छोटे युवराजहरू भन्दा भन्ने स्थितिमा पुगेको देखिँदैछ। चौथो कारण भनेको ज्ञानेन्द्रले देश छाडेनन्। संसारमा राजा, राष्ट्रपति वा प्रधानमन्त्री सत्ताच्युत भएपछि देश छाडेर भाग्ने उदाहरण छन्, जस्तै इरान, अफगानिस्तान, हालसालै बङ्गलादेश लगायत धेरै देशमा त्यस्तो भएको छ। गणतन्त्रका छोटे राजाहरूले मन्त्री प्रधानमन्त्री कुर्सी गुम्दा संसार सकिएको जस्तो गर्छन्, तर राजा ज्ञानेन्द्रले हाँसेर नै सत्ता त्यागे, जनताको नासो जनतालाई नै सुम्पिए भन्दै। उनले चाहेको भए दसौँ हजार नागरिक मारिन सक्थे, तर त्यो बाटो उनले रोजेनन्। यो अर्थमा जनताको ज्ञानेन्द्रप्रति श्रद्धा बढेको पाइन्छ। अनि गणतन्त्रका छोटे राजाहरूलाई भन्दा वास्तविक राजालाई देशको माया बढी हुन्छ भन्ने कतिपयलाई लाग्न थालेको छ। अहिलेका छोटे राजाहरूले आफ्नो दल, दलभित्र पनि आफ्नो गुटलाई केन्द्रमा राख्ने गरेका छन्, तर राजाले सम्पूर्ण देश र जनतालाई नै केन्द्रमा राख्छन्, किनकि देश र जनता रहे मात्रै राजा रहन्छन्, तर नेता भनेको त कुनै एउटा जाबो प्रान्तको पनि हुन सक्छ भन्ने उनीहरूको भनाइ हो। पूर्व प्रधानमन्त्री देउपा 5 पटक प्रधानमन्त्री बनिसके, तर ज्योतिषीको भनाइ पुरा गर्ने गरी 7 चोटिसम्म प्रधानमन्त्री बन्ने दाउमा छन्। ओलीले फेरि धोका दिएनन् भने छैटौँ पटक बन्ने त लगभग लगभग पक्का भएको छ। ओली आफै 4 पटक प्रधानमन्त्री बनिसके, प्रचण्ड 3 पटक बनिसके, तर उनीहरूलाई जीवनभर बाँचुन्जेल, सास रहन्जेल कुर्सीमै रहन मन छ। अनि 240 वर्षभन्दा लामो इतिहास बोकेको राजसंस्था फर्काएर तेस्रो पटक राजा हुन ज्ञानेन्द्रलाई मन हुनु मलाई पनि अनौठो लाग्दैन। पाँचौँ कारण, कतिपयले ज्ञानेन्द्रलाई वीरेन्द्र राजाको वंश सिद्ध्याएको आरोप लगाउँदै दाजुमारा, मूर्ति चोर लगायत भन्ने गरेका छन्, तर उक्त कुरा अब धेरैले पत्याउन छोडिसकेका छन्। तत्कालीन युवराज दिपेन्द्रले मातेर गोली हानेर त्यत्रो धेरै मान्छेको हत्या गरे भन्ने कुरा धेरैलाई विश्वास छैन। अनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको पनि हात होला, तर कम ज्ञानेन्द्र त्यसमा मुछिएका छैनन् भन्ने धेरैलाई लाग्न थालेको छ। वास्तवमा नै राजाको हात थियो भने अनुसन्धान गरेर कारवाही गर्न यी गणतन्त्रका छोटे राजाहरूलाई कसैले रोकेको थिएन, रोकेको छैन। छैटौँ तथा अन्तिम तर महत्त्वपूर्ण कारण भनेको हिन्दू राष्ट्रको माग हो। परिवर्तनपछि नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाइयो, जनमत सङ्ग्रह गरिएन। संविधान घोषणा गर्दा हिन्दू राष्ट्रको पक्षमा सुझाव धेरै आएका थिए, तर तिनीहरूलाई व्यवस्था गरियो। नेपालमा नियोजित रूपमा धर्म परिवर्तन गराउन विभिन्न शक्ति केन्द्र लागेका छन् भन्ने कुरा अब गोप्य रहेको छैन। राजा ज्ञानेन्द्र हिन्दू परम्परासँग जोडिएको पात्र भएकाले अनि कतिपयले राजालाई विष्णुको अवतार नै मान्ने भएकाले पनि राजतन्त्र आए संस्कृति र परम्पराको सम्मान हुन्छ, राष्ट्रिय पहिचान बलियो हुन्छ भन्ने उनीहरूलाई लाग्ने गरेको छ। केही ज्योतिषी र माताहरूले नेपालमा राजतन्त्र फर्किन्छ भनेर मिति तोकेको दर्जनौँ पटक भयो, तर अहिलेसम्म आएको छैन। अब राजतन्त्र आउने सम्भावना र आधारहरूबारे अलिकति चर्चा गरौँ। पहिलो आधार भनेको शान्तिपूर्ण रूपमा पचासौँ लाख नागरिक सडकमा आउने। राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत राजावादी समूह मात्र नभई काङ्ग्रेसका केही प्रभावशाली नेता पनि राजतन्त्रप्रति नरम भएको देखिन्छ हालसालै। स्वर्गीय बीपी गणेशमान, कृष्णप्रसाद भट्टराईहरूले जस्तै राजा सहितको प्रजातन्त्र नै नेपालको लागि ठिक रहेछ भन्न थालेका छन्। हुन त एमालेमा स्वर्गीय मदन भण्डारीको विचार पोलेर खाइसके, तर उनले पनि राजा मुख्य कुरा होइन, प्रवृत्ति मुख्य कुरा हो भनेका थिए। उनले हामी न राजा विरुद्ध छौँ न राजतन्त्र विरुद्ध, हामी निरङ्कुश राजतन्त्र विरुद्ध भनेछौँ, तर राजा निरङ्कुश हुन चाहेनन्, उनी जनताको राजा बन्न चाहे भने हामी राजतन्त्र स्वीकार गर्न सक्छौँ भनेका थिए। तर मदन भण्डारीको बहुदलीय जनवाद र बीपीको नेपालमा सुहाउँदो समाजवादलाई यी भ्रष्टहरूले पोलेर खाइसके र धनवाद र डनवाद बनाइसके। माओवादीभित्र पनि राजासँग मिल्ने बहस पहिला पनि धेरै भएको थियो र अहिले पनि आरोप लाग्ने गरेको छ उनीहरूलाई। साथै अन्य साना ठुला दलहरूभित्र पनि धेरै नेता तथा कार्यकर्ताहरू बिस्तारै राजाप्रति नरम हुँदै गएको देखिन्छ। अर्थात् ठुलो आन्दोलन भयो भने संविधान संशोधन गरेर नै पुनः संवैधानिक राजतन्त्र फर्किने सम्भावना असम्भव छैन। यदि सरकारले शान्तिपूर्ण रूपमा हुने आन्दोलन र प्रदर्शनहरूमा बल प्रयोग गर्यो भने झन ठुलो आन्दोलन हुने निश्चित छ। दोस्रो आधार भनेको प्रजातान्त्रिक प्रक्रिया, अर्थात् जनमत सङ्ग्रहबाट राजा फर्किने वा राजावादीहरूले 2/3 बहुमत ल्याएर संविधान संशोधन गर्ने। अहिले कतिपय चुनाव हारेका नेताहरूले समेत राजालाई चुनाव लडेर आइज न भनेर चुनौती दिएको देख्दा हाँसो लाग्छ। तर बेलायत, क्याम्बोडिया, स्पेन, रोमानिया लगायत कतिपय देशमा राजतन्त्र हटेपछि राजा फेरि सत्तामा आएको, सक्रिय राजनीतिमा आएको उदाहरणहरू भने छन्। तथापि नेपालमा राजा आफै राजनीतिमा आउने सम्भावना मैले देख्दिनँ र ज्ञानेन्द्रले त्यो चाहेको पनि देखिँदैन। गणतन्त्र आएको करिब 2 दशक हुन लाग्यो। यिनीहरूले देश र जनताको लागि अलिकति मात्रै पनि राम्रो काम गरिदिएको भए अहिले राजाको पक्षमा यति धेरै जनमत हुने थिएन। तसर्थ जनमत सङ्ग्रह हुने हो भने राजाको पक्षमा जित हुने सम्भावना रहन्छ, किनकि ज्ञानेन्द्रको सबल पक्ष र यी गणतन्त्रका छोटे राजाहरूको दुर्बल पक्षले ठुलो भूमिका खेल्नेछ। यही कारण गणतन्त्रका छोटे राजाहरू जनमत सङ्ग्रह नगरी नै राजतन्त्र हटाए र अहिले जनमत सङ्ग्रह गरौँ भन्ने सुन्ने बित्तिकै यिनीहरूको सातो जाने गरेको छ। राजा मठ मन्दिर जाँदा उनीहरूलाई काम ज्वरो आउँछ र कारवाही गर्नुपर्छ भन्छन्। राजाको चौतर्फी समर्थन बढेको छ। उनी धेरै ठुलो सुरक्षाका बन्दोबस्त नगरी पनि जनतामा जान सक्छन्, तर छोटे राजाहरू जता गए त्यतै विरोध हुन्छ अनि सुरक्षाको ठुलो घेरा लिएर जाने गर्छन् आफ्नै जनतासँग डराएर। तेस्रो तथा अन्तिम आधार भनेको सशस्त्र आन्दोलन वा सैनिक कु। कतिपयले सेनाले कु गरेर भए पनि अहिले भ्रष्ट नेताहरूलाई जेल कोच्नुपर्छ र राजालाई फिर्ता ल्याउनुपर्छ भन्छन्। तर भारत, चीन जस्तो महाशक्ति राष्ट्रहरू बीचमा रहेको नेपालमा सेनाले कु गर्ला भन्ने कम्तीमा मलाई चाहिँ लाग्दैन। अनि आधुनिक नेपाली सेनाको राजनैतिक रूपमा हस्तक्षेप गर्ने इतिहास पनि छैन। तथापि सेना र प्रहरीमा धेरै राजाप्रति नरम भएका मानिसहरू छन्। तसर्थ ठुलो आन्दोलन भयो भने भ्रष्टहरूको आदेश पालना गर्दै उनीहरूको लुटतन्त्र जगाइदिन अब फेरि जनता मार्न भन्ने उनीहरू प्रयोग हुनु हुँदैन। राजतन्त्र फैलिँदा भारतीय काङ्ग्रेसको सरकार अनि केही पश्चिमी र शक्ति राष्ट्रहरूको पनि भूमिका थियो भन्ने कुरा अब गोप्य विषय होइन। नेपालमा गरिबी, विभेद, असन्तुष्टि धेरै थिए, तर शक्ति राष्ट्रहरूले भारत विरुद्ध सुरुङ युद्ध गर्छु भन्दै अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने माओवादीलाई पालन पोषण गरे। धर्मनिरपेक्षता र सङ्घीयताको बिउ रोपिदिए, जुन थेक्न अहिले नेपाललाई असाध्यै मुस्किल भएको छ। तर अहिले भारतमा हिन्दूवादी भारतीय जनता पार्टी सरकारमा छ अनि उनीहरू राजतन्त्रप्रति नरम छन् र ज्ञानेन्द्रसँग उनीहरूको राम्रो सम्बन्ध रहेको छ। अनि अमेरिकामा पनि ट्रम्प राष्ट्रपति बनेका छन्, जसले धर्म परिवर्तन, सङ्घीयता जस्ता कुरामा नेपालमा पैसा सहयोग गरेको कुरालाई ठगी भनेका छन्। तर बाहिरी समर्थन वा हस्तक्षेप निर्णायक कारण हुनु हुँदैन, हुन सक्दैन। तथापि पचासौँ लाख नागरिक सडकमा आएको अवस्थामा बाहिरी शक्तिले समर्थन गरिदिए भने राजतन्त्र फर्किन सहज भन्ने हुन्छ। अब प्रश्न उठ्छ, तानाशाह त राजतन्त्र अनि गणतन्त्रमा पनि जन्मिने रहेछ, तथ्यले त्यही देखाउँछ। नेपालमा पुनः तानाशाह जन्मियो भने के गर्ने? प्रश्न अत्यन्त गम्भीर छ, तर यसको उत्तर भने अत्यन्त सामान्य छ। संसारभरि नै तानाशाह जन्मन्छन्। सुरुमा समाजमा एक खालको भाँडभैलो हुन्छ र त्यसलाई नियन्त्रण गर्न, त्यसलाई राम्रो गर्न ती मध्येबाट एउटा शक्तिशाली राजा शासकको जन्म हुन्छ, उदय हुन्छ। अनि सुरुमा राम्रै काम पनि गर्छन् उनीहरूले, तर पछि उनीहरू भ्रष्ट हुन्छन् अनि अत्याचारले, भ्रष्टाचारले सीमा नागेपछि जनता आन्दोलित भएर उनीहरूलाई हटाउँछन्। आन्दोलनले फेरि तुलनात्मक रूपमा एउटा राम्रो नेता जन्माउँछ, तर पछि फेरि उनीहरू पनि कालान्तरमा तानाशाह हुन्छन् अनि फेरि जनता आन्दोलित हुन्छन् र सत्ताच्युत गर्छन्। यो प्रक्रिया कसैलाई मन परे पनि मन नपरे पनि सधैँ चलिरहन्छ, संसारभरि चलिरहेको छ। नेपालमा पनि प्रत्येक 10-15 वर्षको अवधिमा साना ठुला आन्दोलन, साना ठुला परिवर्तन भएका छन्। अनि यो सत्तामा पुग्ने र फैलिने चक्र हाम्रै हिन्दू ग्रन्थ पुराणहरूमा पनि उल्लेख गरिएको छ। जस्तै स्वर्गका राजा इन्द्रले अधर्म गरेपछि उनलाई श्राप दिइन्छ, उनको ठाउँमा नहुषलाई राजा बनाइन्छ, जो त्यो बेलाका अत्यन्त राम्रो शासक मानिन्थे। पछि तिनै नहुष भ्रष्ट हुन्छन्, इन्द्रकै पत्नीमाथि आँखा लगाउँछन्, सप्तऋषि लगायत अन्य देवताहरूलाई अपमान गर्छन् र अन्तिममा श्रापित भएर उनी सत्ताबाट हट्न बाध्य हुन्छन्। संसारमा ठुल्ठुला साम्राज्य अनि साम्राज्य पनि ढलेका छन्। यही चक्रलाई ग्रिक चिन्तक पोलिबियसले करिब 2000 वर्ष अघि उल्लेख पनि गरेका थिए, जसलाई आनासाइक्लोसिस भन्ने गरिन्छ। हजुरहरूले मलाई राजावादी देख्नुभयो वा गणतन्त्रवादी मलाई थाहा छैन, तर मेरो निष्कर्ष के हो भने प्रणाली ठुलो कुरो होइन, मुख्य कुरो नेतृत्व गर्ने व्यक्तिको क्षमता र इमान्दारिता हो। चीनका डेङ साओपिङको प्रख्यात भनाइ छ, बिरालो कालो वा सेतो मतलब भएन, मुसा मान्नुपर्छ। अर्थात् संसारभरि हेर्ने हो भने गणतन्त्र र राजावादी भएका दुवै प्रणाली सफल अनि असफल भएका पनि उदाहरण छन्। कुशल नेतृत्व भएमा कुनै पनि प्रणालीले देशलाई समृद्ध बनाउन सक्छ। अहिले राजा ज्ञानेन्द्रको लोकप्रियता बढेको छ, तर भविष्यमा कस्तो परिस्थिति आउँछ भन्ने अहिले भन्न सकिँदैन। तपाईहरुलाई के लाग्छ, नेपालमा राजतन्त्र फर्किनुपर्छ कि गणतन्त्र नै ठिक छ? कमेन्टमा आफ्नो विचार राख्नुहोला। नेपालको समसामयिक राजनीतिक विषयवस्तुहरूमा भिडियो बनाएर थोरै जनतालाई सचेत र सूचित गर्ने प्रयास गरिरहेको छु। मेरो अध्ययनको बुझाइको कमी होला, तर जानेर देश र जनताको अहित हुने कुनै पनि कुरा बोल्ने लेख्ने गरेको छैन। पैसाको लागि कलम र इमान बेच्ने गरेको छैन। मैले जीवन जिउनको लागि कसैको पक्ष वा विपक्षमा बोलिदिनु पर्दैन। यो मेरो पेसा होइन। जीवनयापनको लागि मेरो जागिर छुट्टै छ। म आफ्नो भ्रमले देखेको कुरा बोल्छु। विगतमा अन्नपूर्ण पोस्ट लगायत पत्र पत्रिकाहरूमा लेखहरू लेख्ने गर्थेँ। बीचमा केही समय मैले लेखिनँ, त्यसका आफ्नै कारण छन्, तर अहिले फेरि सुरु गरेको छु। अनि मिडियाहरूले दिने पारिश्रमिक पनि दुःखमा परेका वा कुनै सामाजिक कार्य गर्ने सङ्घ संस्थालाई दिने गर्थेँ। अहिले युट्युबमा म नयाँ छु, सिक्दैछु। अहिले पैसा आउने बेला भएको छैन, तर हजुरहरूले साथ दिनुभयो, समर्थन गरिदिनु भयो भने त्यो पनि दिन आउन सक्छ र मैले युट्युबबाट प्राप्त गर्ने पैसा सामाजिक काममा प्रयोग गर्ने यहीँबाट बाचा पनि गर्छु। कृपया लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि मेरो च्यानल नेपालवादलाई सब्सक्राइब पनि गरिदिनु होला। धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। जय नेपाल, जय नेपालवाद।